नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ स्थित चुनदेवीमा रहेको सम्पर्क कार्यालय पुगेका छन्। सिंगापुर र हङकङमा 5 महिना उपचार गरी साउन 28 गते स्वदेश फर्किएका देउवा दोस्रो पटक चुनदेवी सम्पर्क कार्यालय पुगेका हुन्। स्वदेश फर्के लगतै साउन 28मा देउवा पहिलो पटक चुनदेवी पुगेका थिए। त्यसपछि हिजो उनी चुनदेवी पुगेका हुन्। देउवाका लागि चुनदेवीमा बेग्लै कोठा छ। उक्त कोठाको टेबलमा शेरबहादुर देउवा सभापति लेखिएको नेमप्लेट पनि छ। उक्त नेमप्लेट अरू नेतालाई जानकारी नदिई आफूले राखेको पूर्व ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले साउन 29 गतेको संस्थापनोत्तर पक्षले गरेको राष्ट्रिय भेला उद्घाटन कार्यक्रममा भनेका थिए। देउवा हिजो चुनदेवी कार्यालय पुग्दा उक्त कोठा र टेबलमा शेरबहादुर देउवा सभापति लेखिएको नेमप्लेट देखिन्थ्यो। गत पुसमा भएको विशेष महाधिवेशनमा देउवा सहभागी भएका थिएनन्। विशेष महाधिवेशनबारे देउवा पुनरावलोकनमा गएका छन् र सर्वोच्चले निस्सा समेत दिएको छ। निवर्तमान सभापति देउवा हिजो भने आदिवासी जनजाति महासंघले गरेको चियापानमा सहभागी हुन चुनदेवी पुगेका हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी र सरकारका गतिविधिले मुलुकको लोकतन्त्र कमजोर नहोस् भन्नमा आफूहरू सचेत हुनुपर्ने बताएका छन्। आइतबार राजधानी काठमाडौँमा आयोजित पार्टीको नीति संगठन र नेतृत्व कार्यशालालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो क्रियाकलापका कारण मुलुकको लोकतन्त्र कमजोर हुन नदिन अत्यन्त जिम्मेवार बन्न आम नेता कार्यकर्तालाई आग्रह गरे। उनले आज विभिन्न संस्था डराएको उल्लेख गर्दै संस्थाहरू भत्किँदै गए लोकतन्त्र समेत सङ्कटमा पर्ने बताए। सभापति लामिछानेले लोकतन्त्र एकैपटक ध्वस्त हुने सानो घर नभएको समेत टिप्पणी गरे। शहीदहरूको बलिदान र राजनीतिक दलहरूको सङ्घर्षबाट प्राप्त लोकतन्त्र निकै बलियो रहेको बताए। लामिछानेले भने, जानेर वा नजानेर हामीले गरेका क्रियाकलापबाट मुलुकको लोकतन्त्र कमजोर नबनोस्, यो हाम्रो पहिलो जिम्मेवारी हो। लोकतन्त्र कमजोर छैन, कमजोर हुँदो हो त धेरै अगाडि ढलिसक्थ्यो। हामीले अत्यन्तै जिम्मेवार भएर काम गर्नुपर्छ। उनले पुराना राजनीतिक दलहरूले लोकतन्त्रलाई मजबुत बनाएर आफूहरूलाई जिम्मा लगाएको भन्दै जिम्मेवार भएर काम गर्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सर्लाही स्थित हरिवन नगरका पूर्व नगर सभापति रामहरि न्यौपानेले नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। न्यौपानेलाई सभापति गगन थापाले पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। रासपा परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका न्यौपानेले लोकतान्त्रिक पार्टी काङ्ग्रेसमा आबद्ध हुन पाएको भन्दै खुसी व्यक्त गरेको केन्द्रीय कार्यालयले जनाएको छ। उनले काङ्ग्रेसमा आबद्ध भएर आगामी दिनमा जनताको सेवामा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेका थिए। सभापति थापाले उनलाई टीका र खादा लगाएर पार्टीमा स्वागत गरेका थिए। सो अवसरमा सभापति थापाले न्यौपानेलाई पार्टीका नेता कार्यकर्तासँग सहकार्य गर्दै सक्रिय भएर काम गर्न आग्रह गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको वर्तमान परिस्थिति असाधारण र चुनौतीपूर्ण रहेको बताएका छन्। आइतबार काठमाडौँमा कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तरसंवादलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट देखा परेको उल्लेख गरेका हुन्। उनले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धि क्रमशः खस्किँदै गएको प्रति चिन्ता व्यक्त गरे। देशमाथि वैदेशिक र प्रतिक्रियावादी शक्तिहरूको दबाव एवं हस्तक्षेप बढ्दै गएको दावी गर्दै उनले वर्तमान अवस्थामा विचार मिल्ने शक्तिहरूबीचको एकता र सहकार्य अपरिहार्य भएको बताए। प्रचण्डले भने, आज देशको परिस्थिति निकै जटिल मोडमा छ। राष्ट्रिय स्वाधीनता र प्राप्त उपलब्धिमाथि प्रहार भएको छ। यो परिस्थितिमा विचार मिल्ने दलहरूबीच पार्टी एकता, सहकार्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा उभिएका शक्तिहरूबीच साझा मोर्चा निर्माण गर्नु आजको मुख्य आवश्यकता हो। उनले प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई सही दिशामा अघि बढाउन परिवर्तनकारी शक्तिहरू एकजुट हुनुपर्नेमा विशेष जोड दिए। जय नेपाल पार्टी खोलेर पहिलो केन्द्रीय कार्यसमिति बैठक समेत गरिसकेका पूर्व सांसद धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरी करिब 2 घण्टा कुराकानी गरेका छन्। जय नेपाल पार्टीका सभापति राणा र पूर्व राजा शाहबीच काठमाडौँस्थित सोल्टी होटलमा शनिबार भेटवार्ता भएको हो।
हिमानी ट्रेड्सले आयोजना गरेको कार्यक्रमका निम्ति उनीहरू सहभागी थिए। सोही क्रममा समय निकालेर सभापति राणा र पूर्व शाहबीच 1 टु 1 2 घण्टा कुराकानी भएको जय नेपाल पार्टीका नेताहरूको भनाइ छ। जय नेपाल पार्टीका सचिवालय प्रमुख सगुन सुन्दर लावतीले पूर्व राजा शाह र सभापति राणाबीच समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भएको सञ्चारकर्मीहरूलाई जानकारी दिए। उनका अनुसार भेटवार्ता फलदायी रह्यो। पूर्व राजा शाह भेटेर कुराकानी गरेका सभापति धवल शमशेर राणासँग पनि हामीले कुराकानी गरेका छौँ। सभापति राणाका अनुसार करिब 2 घण्टा चलेको छलफलमा जय नेपाल पार्टी गठन, यसका उद्देश्य र मुलुकको समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भएको हो। नेकपा एमालेका नेता प्रदीप गेवालीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाएका छन्। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तरसंवादमा बोल्दै नेता गेवालीले मुलुक यति बेला अत्यन्तै असामान्य अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका हुन्। नेता गेवालीका अनुसार लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान, राष्ट्रियता र नागरिकले उपभोग गरिरहेको लोकतान्त्रिक खुलापन यति बेला गम्भीर सङ्कटमा परेका छन्। ठूलो जनदेशसहित सत्तामा पुगेको सरकारले पछिल्ला 5 महिनामा अधिनायकवादी लक्षणहरू प्रकट गरेको उनको तर्क छ। सांसदभित्रको शक्ति सन्तुलन प्रतिकूल रहेको उल्लेख गर्दै उनले सरकारको स्वेच्छाचारितालाई रोक्ने बलियो विकल्पको अभाव रहेको औँल्याए। नेता गेवालीले भने, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू आज सङ्कटमा छन्। यो सरकार निर्वाचित अधिनायकवादतर्फ उन्मुख भइरहेको छ। न्यायालय, मिडिया लगायतका संस्थालाई किनार लगाउँदै बेलगाम घोडा जस्तो अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ। सांसदमा संविधान निर्माण गर्ने पक्षधर शक्तिहरूको उपस्थिति कमजोर रहेकाले पनि अधिनायकताको खतरा बढेको उनको भनाइ छ।